नवजीवन सहकारी संस्था लिमिटेडको अध्यक्षको उम्मेदवार केशवराज मिश्र। म दुई कार्यकाल चाहिँ यसको चाहिँ सदस्यको रूपमा काम गरिसकेको छु। एक कार्यकाल मैले सल्लाहकारको रूपमा काम गरेको छु।
नमस्कार, म उपेन्द्र विष्ट। अहिले आसन्न हुन गइरहेको नवजीवन सहकारी संस्थाको उसमा चाहिँ म उपाध्यक्षको उम्मेदवार हो। मेरो चाहिँ योभन्दा अगाडि एक कार्यकाल म यो संस्थामा बसिसकेको छु।
सबैलाई नमस्कार, मेरो नाम हिक्मत कुँवर हो। म अहिले सञ्चालक समितिको सदस्यको उम्मेदवार हो।
नमस्कार, म योगेन्द्र मल्ल योगेश, म यस टिमको सदस्य हो।
नमस्कार, मेरो नाम चाहिँ सुरज रैका, यो सहकारी संस्था लिमिटेडको चाहिँ म कार्य समिति सदस्य हो।
नमस्कार, म चेतराज जोशी, लेखा संयोजक। यो विगत 36 वर्षमा मैले चाहिँ नेपाल सरकारको लेखा समूहमा बसी काम गरेको 50 सालदेखि अहिले 32 वर्ष यो बी क्लासको अडिटर, विभिन्न सङ्घ संस्थाहरू, स्कुलहरू, विद्यालयहरू र सहकारी संस्थाहरूको लेखा परीक्षण गर्दै आएको छु। साथै अहिले यो चाहिँ यो मेडिकल प्रविधि विकास समितिको लेखा अडिटर, अहिले यो दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालयको लेखाको यो आर्थिक यो खरिद नियमावलीको संयोजक, त्यसको चाहिँ यो सदस्य जुन अहिले चाहिँ सिनेटले पास भएको छ, जुन हामीले चाहिँ यो हाम्रो कमिटीले बनाएको थियौँ, त्यो पास भएर अस्ति चाहिँ यो चौथो सिनेटबाट पास भएको छ। साथै यही लेखा सम्बन्धी काममा म यो आरबिडब्लुआरबी भन्ने एउटा परियोजना थियो, त्यसबाट चाहिँ त्यही लेखाकोमा यो विभिन्न केपिजिएम भन्ने एउटा अन्तर्राष्ट्रिय संस्था मार्फत चाहिँ म फिनल्यान्ड र चाइनाको चाहिँ भ्रमण गरेको छु।
सबैलाई नमस्कार, म भेष बम, म यो केशवराज मिश्र प्यानलको सञ्चालक समितिको सदस्यको रूपमा आफूलाई उभ्याएको छु। म चाहिँ मेरो ठेगाना गौरीगङ्गा 1 हो। म योग्यता भन्दाखेरि कैलाली क्याम्पसबाट एमबिएस गरेको छु र म विभिन्न सङ्घ संस्थामा आबद्ध भएर यो सामाजिक काममा चाहिँ संलग्न छु र म यो लेखा उसमा चाहिँ यो अडिट भ्याट सम्बन्धी पनि मैले चाहिँ आफ्नो एउटा चाहिँ व्यवसाय सञ्चालन गरिरहेको छु र विभिन्न सङ्घ संस्थामा मैले ट्रेनिङहरू सञ्चालन गर्ने अनि उद्यमशीलताहरू चाहिँ सँग जोड्ने युवाहरूलाई चाहिँ त्यस्तो चाहिँ गरेको छु। त्यस कारणले अब यो युवाहरूको एउटा चाहिँ नेतृत्वदायी एउटा जुन किसिमको टिम छ, यो टिमले हामीले अब विजय प्राप्त गरिसक्यो भने भोलि चाहिँ यो नेतृत्व हाम्रो चाहिँ सहकारीमा आयो भने हामी विशेष गरी किसान र युवासँग चाहिँ यसलाई चाहिँ जोड्नेछौँ। यसका लागि तपाईँहरूको सबैको सहयोगको अपेक्षा पनि गरेका छौँ।
सम्पूर्णमा नमस्कार। म चाहिँ राजेन्द्र प्रसाद जोशी, म चाहिँ गोदावरी नगरपालिका वार्ड नम्बर 9 बल्ने मेरो अहिले चाहिँ बसाइ छ। म चाहिँ विभिन्न सङ्घ संस्थामा मैले चाहिँ महत्त्वपूर्ण भूमिकामा बसेर मैले काम गरिरहेको छु र म चाहिँ यस संस्थामा म चाहिँ आर्थिक रूपमा चाहिँ जोडिएको हुनाले यो संस्थाप्रति विश्वासको वातावरण चाहिँ कसरी अझ बढाउन सकिन्छ र तपाईँ हामीले जम्मा गरेको पैसालाई सुरक्षित छ भन्ने कुराको ग्यारेन्टी चाहिँ कसरी गर्न सकिन्छ भन्नका लागि, त्यो विश्वास चाहिँ दिलाउनका लागि, त्यो विश्वास जगाउनका लागि म यो चाहिँ यहाँहरूको माझमा चाहिँ 20 नम्बर मतपत्रमा, 20 नम्बर को मतपत्रमा म चाहिँ राजेन्द्र प्रसाद जोशीले आफू उम्मेदवारी दिएको छु र यो हाम्रो समग्र टिम एउटा नयाँ ऊर्जाका साथ तपाईँहरूको माझमा प्रस्तुत भएको छ। सबैलाई चाहिँ विजय गराइदिनु हुन यहाँहरूको माध्यमबाट सम्पूर्ण 40,000 सेयर धनीहरूलाई, सेयर भएका साथीहरूलाई सबैलाई म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
नमस्ते, म गिरिराज भण्डारी। मेरो ठेगाना गोदावरी नगरपालिका वार्ड नम्बर 6 बढिया हो। म अहिले चाहिँ केशवराज मिश्र प्यानलबाट आफ्नो सञ्चालक समिति सदस्य पदको उम्मेदवारमा घोषणा गराएको छु र मेरो कर्मसङ्ख्या 6 हो। म विगत लामो समयबाट स्वास्थ्य क्षेत्रमा काम गरेको, अहिले अब मैले स्वास्थ्य क्षेत्रलाई बिट मार्दै गर्दा त्यसपछि अब एउटा सामाजिक अभियानमा लाग्नुपर्छ भन्ने हेतुले मैले गोदावरी नगरपालिका वार्ड नम्बर 6मा रहेको बिजौरा बढिया खानेपानी उपभोक्ता सरसफाइ समितिको उपाध्यक्ष पदमा रहेको र अहिले चाहिँ अब नयाँ यो युवाहरूको आकर्षण रहेको हुँदा सहकारीमा युवाहरूले पनि केही गर्न सक्छ भन्ने अठोटका साथ तपाईँहरूमाझ आफ्नो उम्मेदवारी प्रस्तुत गरेको छु। मलाई लाग्छ तपाईँहरूले यो सामाजिक सञ्जालमा तपाईँहरूको मिडियाबाट हामीले चाहिँ धेरै मतदातासम्म यो खबर पुग्न सक्छ भन्ने मैले आशा राखेको छु र मेरा सम्पूर्णलाई पुनः फेरि गिरिराज भण्डारीलाई उम्मेदवारी नम्बर 6मा विजयका लागि मतदान गरिदिनु हुन हार्दिक अपिल गर्दछु। धन्यवाद।
नमस्कार, म टेकराज जोशी। विगत 30 वर्षदेखि यसै संस्थाको कर्मचारी रहेर अब अनिवार्य अवकाश 2 वर्षको अगाडि भएको छु र अब पुनः सबै सेयर सदस्यसँग भेट गर्ने इच्छाले लेखा समिति सदस्यमा उम्मेदवारी दिएको छु। केशवराज मिश्रको प्यानललाई विजय गराइदिन अनुरोध गर्दछु।
नमस्कार, म दिलीप रोकाथेर्की, कैलाली गाउँपालिका 1, हँसुलिया बजार।
म केशव मिश्र प्यानलबाट चाहिँ लेखा समिति सदस्य क्रम सङ्ख्या 4।
सम्पूर्ण पत्रकार महोदयलाई नमस्ते। म नरेन्द्र राज अवस्थी, नवजीवन सहकारी संस्थाको केशवराज मिश्र प्यानलको सञ्चालक समितिको सदस्यमा उम्मेदवार दिएको छु। म विभिन्न क्षेत्रको नेतृत्व गर्दै र यस सहकारी नवजीवन सहकारी संस्थामा आफ्नो उम्मेदवार दिएको छु, जुन उम्मेदवारीले सहकारीलाई पक्कै नै फरक पर्नेछ र सहकारीमा भएका विभिन्न किसिमका नेगेटिभ कुराहरू बजारमा पनि आएका छन्। हामी त्यसलाई चिर्दै ती कुराहरूलाई हामी सकारात्मकमा ल्याउँदै नयाँ जोस र साथ हामी यो केशव मिश्र प्यानलबाट उम्मेदवार दिएका छौँ, जुन मेरो क्रमसङ्ख्या 15 रहेको छ, जुन म अहिले धनगढी उपमहानगरपालिका 2 मा बस्दै आई पुर्खौली घर मेरो डोटी नेगडा हुँदै आएको छ र म विभिन्न व्यावसायिक क्षेत्रमा, निर्माण क्षेत्रमा र अन्य सामाजिक क्षेत्रको नेतृत्व गर्दै यहाँ नवजीवनको नेतृत्व लिन म तपाईँ माझ सम्पूर्ण सहकारी सदस्यहरू र शेयरधनी सदस्यहरूलाई निर्वाचन गरिदिन हाम्रो सम्पूर्ण प्यानललाई जिताई निर्वाचन गरिदिन हुने हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।